पञ्चकन्या देवीलाई हिजो जसरी उत्पत्ति भएको थियो हामीले सुनेको थियौँ किंवदन्तीमा। जति बेला यहाँ छिमेकहरूको गाई चाहिँ बाछालाई दुध दिन छोडेर चरीचरणमा गएको, भोलिपल्टसम्म नफर्किसकेपछि खोज्दै आउँदाखेरि यो घना जङ्गल यो बस्ती थिएछ यो वरिपरि। अनि यहाँनिर चाहिँ त्यो गाईले चाहिँ दुध दिने गाईले चाहिँ ढुङ्गाको शिलामा दुध चढाइराखेको। अनि त्यहाँ पुकारिसकेपछि यसो सम्मान ग्रहण गरिसकेपछि बक्साइसकेपछि त्यो गाई घरमा गएको। अनि सपनामा देख्दा चाहिँ ती बुढा मान्छेले देख्दा चाहिँ म चाहिँ पञ्चकन्या देवी हुँ, प्रकट भएको छु र मलाई चाहिँ गाईको चोखो दुध चढाएर पूजा आराधना गर्दा चाहिँ तिमीहरूले भने जस्तो तिमीहरूले मागे जस्तो सबै वरहरू प्राप्त हुन्छ, तिमीहरूको सन्तानहरू वृद्धि हुन्छन्, यो ठाउँको भलाइ हुन्छ भनिसकेपछि, त्यसो भनिसकेपछि यहाँका विशेष गरेर चाहिँ खत्री परिवारले अहिले पनि पूजा गर्ने चलन छ। त्यसो भएको हुनाले त्यति बेला त्यसरी गरेको र यो पञ्चकन्या देवी स्थापित भएको मूल्य मान्यता छ। अब हामीले पञ्चकन्या जुन मूर्ति बनाउने छौँ, देवी बनाउने छौँ, त्यसमाथिबाट गाईले 5 थुन भएको गाईले दुध चढाउँदै गरेको मूर्ति निर्माण गर्ने पनि हामीले सोच बनाएको छौँ।